नमस्कार र हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्कार।
र आज यसरी भेटिनु भयो होइन, हजुरको शुभ नाम?
हजुर धन्यवाद। हजुर मेरो नाम रुकुम दत्त शर्मा अनि म आदि खोला गाउँपालिका वडा नम्बर 4 बाङसिङ देउराली टोलमा म बस्छु।
हजुर। र हजुरलाई कृषि सम्बन्धी धेरै ज्ञान छ, धेरै अनुभव छ र तसर्थ आज हजुरकै घरमा आउँदाखेरि हजुरले गरेका कृषिका कुराहरू, रोपेका बोट बिरुवाहरू ती हामी हेर्न चाहन्छौँ। र पहिला यो भैँसीबाट सुरु गरौँ।
हजुर
यो भैँसी कस्तो हो सर?
हजुर यो भैँसी अहिले बिहाको आज 18 दिन भयो।
यो लोकल, यहीँको लोकल भैँसी होइन?
हजुर एकदम लोकल बिहाको भयो।
ल होइन, 18 दिन बिहाको भयो।
यो लिमे हो, लिमे र पुर्कोटे भन्ने दुई जातका भैँसी छन् हाम्रा लोकल भैँसी। त्यो मध्येको चाहिँ यो लिमे हो, सेतो कण्ठा दुईवटा काँठा भएको यो लिमे हो।
ए
पार्कोटे भनेको अलि लामा सिङ हुने, अलिक कालो खालको हुन्छ।
यो भैँसी एउटा पाल्नुभयो होइन?
भैँसी एउटा छ र भकारो सुधार छ, गोबर
ए भकारो सुधार कसरी गर्नुभयो? ठ्याक्कै यसरी यहाँबाट गहुँ आयो।
त्यहाँबाटै गहुँ त्यसरी आउँछ। यहाँ अब गहुँ ठिक्क भरिएको छ।
ए यहाँ सङ्कलन छ।
हजुर यहाँ सङ्कलन छ, ठिक्क भरिएको छ गहुँ।
अनि यो बिरुवालाई खेतीलाई सबैलाई हाल्न भयो होइन?
हजुर एकदम भयो। अनि फेरि यो गोठेमल सुधार पनि छ, यो छानो बनाइएको छ।
ए यो छापो बनाएर
हजुर अब यो के छ भन्दाखेरि यो सूर्यको प्रकाशले यसको तत्त्व उडाएर लैजाने, अनि पानी आकाशको पानीले अनि भेलले बगाएर लग्यो भने यो पोसिलो हुँदैन, रस जति जान्छ।
बगाएर लाने हुन्थ्यो, हुँदैन हो, रस जति जान्छ।
त्यसैले यो पनि सुधार गरिएको छ।
यो पनि सुधार भयो। ल हाम्रो यहाँ रुकुम दत्त सरले घाँसहरू पनि दिँदै हुनुहुन्छ यस्तो राम्रो तरिकाले। उहाँले एकदम वैज्ञानिक तरिकाले चाहिँ खेती गर्नुहुन्छ है, खेतीपातीदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। त्यो आज हामी सबै हेर्दैछौँ है त। र यो मादाले काँक्रो होइन, यो यस्तो एकदम राम्रो खालको काँक्रा खेती पनि टन्नै गर्नुभएको छ
हजुर काँक्रा खेती अहिलेसम्म आज पनि पठाएँ मैले, 300 किलो काँक्रा पठाइयो।
आज सर।
हजुर
कति रुपियाँ किलोमा पठाउनु भयो?
यहाँ चाहिँ 5 रुपियाँ प्रति किलो पोखरा पुर्याएको लिन्छ, हामीले 75को दरले यहाँ हात परेको छ पैसा चोखो।
यो ठाउँको नाम के अरे सर? ठ्याक्क
आदि खोला गाउँपालिका वडा नम्बर 4 बाङसिङ, यो नारीको टोल हो खास चाहिँ।
यो चाहिँ नारीको टोल भयो। यो देखिने
यो देखि नि फेदी खोलाको 5 नम्बर वडा बाघे।
ए बाघे भन्ने त्यही हो होइन?
हजुर बाघेको नि सिरान चौर पऱ्यो ठ्याक्क त्यो।
त्यो होइन, ठ्याक्क त्यसरी पऱ्यो, त्यतापट्टिको भाग त्यो पऱ्यो।
हजुर
काँक्रा त यता नै लाउनु पर्छ होइन? भनेपछि काँक्रा त हजुरले दिनमै 300-400 किलो पठाउनु भएपछि त थुप्रै लाउनु भयो नि, फर्सीहरू लगाउनु भएको छ। अब हजुरले हामीलाई के देखाउनु पऱ्यो भने एउटा घर वरिपरि के के कुराहरू अटाउन सकिन्छ, कति कुरा लाउन सकिन्छ। मैले त यो देखेरै म अघि नै चकित परिसकेँ कि।
हजुर पहिलो कुरो भनेको त अब हामी किसान भएर गाउँमा बस्ने बित्तिकै पशु चाहिँ नजोडी हुँदैन र मान्छे भइसकेपछि र माटो भइसकेपछि माटो र किसानको नङ्ग्रा मासुको सम्बन्ध छ।
हजुर, पशु अनिवार्य चाहिन्छ।
माटोलाई हामीले जिउँदो राख्न सकेनौँ भने हामी किसान भएको कुनै अर्थ छैन।
हो
त्यसैले माटोलाई जिउँदो राख्नका लागि हामीले रासायनिक पदार्थको प्रयोग गर्न हुन्न। रासायनिक पदार्थ प्रयोग नगर्नका लागि र बाली उत्पादन गर्नका लागि हामीले अघि नै पनि हेऱ्यौँ, भकारो सुधार गरेर गहुँ सदुपयोग गर्नु पर्यो, अनि त्यसपछि मलखाद सुधार गरेर मल गुणस्तरको बनाउनु पर्यो र पशुवस्तुलाई उन्नत खालका घाँसहरू चाहियो। तपाईँ यहीँदेखि देख्न सक्नुहुन्छ, यो घाँस सेटेरिया भन्ने घाँस हो।
हो ए
हजुर यो सेटेरिया हो, यो चाहिँ नेपियर हो होइन।
हजुर हजुर
यसरी अब यस्ता खालको घाँसहरू हामीले प्रशस्त हेर्न सक्छौँ।
घाँसहरू भए। हजुर हजुर
अनि त्यसै गरी अब यो डाले घाँसमा यो त अब बर्खा हुने भयो यो घाँसहरू होइन।
हजुर हो
अब यो चाहिँ अब त्यो इपिलिपिल हो, त्यो मसिनो जातको।
इपिलिपि त्यो
यसको नि ठुलो महत्त्व छ। एउटा कुरा यसले हावामा भएको 78% के अरे 68% हो कि कति प्रतिशत, 78% नाइट्रोजनलाई स्थिरीकरण गर्छ।
78% नाइट्रोजन, नाइट्रोजन। हजुर ए
यसले चाहिँ अब यो वरिपरि भएको घाँस पनि पहेँलो घाँस छ भने नि यो बुटो हुर्काइसकेपछि त्यहाँको घाँस हरियो हुन्छ, पोसिलो हुन्छ।
हरियो त्यस्तो हुन्छ है।
हजुर एकदम।
ओहो
पहिला हाम्रो यहाँ सिरो हरियो हुन्थ्यो, अहिले एकदम के अरे पहेँलो हुन्थ्यो, अहिले हरियो हरियो हुन्छ।
पहेँलो हुन्छ नि, अहिले हरियो कालो हुन्छ।
र अब यो घाँस दुई पटकसम्म काट्न मिल्छ र यो एकदम कोसा फल्छ।
हजुर
यसको कोसा हामीले तरकारी अचार पनि खान सक्छौँ।
ए त्यस्तो खान मिल्छ।
हजुर खान मिल्छ। इपिलिपिल भनिन्छ, यो आयातित हो, यो पहिला थिएन। र त्यो लप्सी पनि मैले व्यावसायिक रूपमा यो उन्नत जातको हो यो चाहिँ लप्सी।
यति लप्सीहरू होइन, उन्नत जातको। यहाँ बाँदरको समस्या कतिको छ फेरि?
बाँदर पहिला निकै समस्या थियो। बाँदर म जान्ने भएदेखि बाँदरै हेर्ने हो।
यहाँ
अहिले भन्नुहुन्छ भने बाँदर यहाँ छैन।
अलि छैन, बाघहरू बस्या होला नि त वरिपरि।
बाघ पनि बस्छ, अनि यहाँ दुईवटा कुकुर पनि छन्।
ए त्यसरी हो।
अहिले एउटा सेतो कुकुर देख्नुभयो, अर्को कुकुर यहाँ छ, दुईवटा कुकुर छन्।
हजुर
कुकुर भएपछि आइहाल्यो भने पनि त्यसलाई सुरक्षा हुँदैन। र यो त कालो जातको बाँदर आउँछ, रातो जातको त्यति आउँदैन। त्यसरी हामीले यहाँ जोगाइएको छ। अहिले यो वर्ष अलिकति यो बाँदरले काँक्रो हो, यो पछि पछि हुने जात हो यसलाई पनि अब यो संरक्षण गरियो अहिले।
हो यो चाहिँ है ठुलो हुन्छ नि त। अब अहिले अलि पछिल्लो आवरमा रोप्नु भएको छ, पछिल्लो समयमा रोप्नु भएको छ।
हजुर
त्यो जापानी सुन्तला हो।
हजुर, यदि यहाँबाट राम्रो देखिन्छ कि त्यो नजिकै गऱ्यो भने यो यहाँबाट त्यति खासै अब राम्रो देखिएन।
अँ हुन्छ। हजुर, अहिले म जुम हान्छु, देखिन्छ।
हेर्नु त फेरि यतापट्टिको बुटो छ।
यहाँ हेर्नु न, मोबाइलमा आयो नि यो होइन?
यही हो। यो अब भदौदेखि खान मिल्छ यो, सुन्नुभयो, यो खान मिल्छ।
हजुर।
यो तोबुटाले गर्दा अहिले असिनाबाट नि यसलाई जोगायो, त्यहाँ नधानेर मैले टेको लगाइराखेको छु।
ए जोग्य चाहिँ। हजुर हजुर।
यो यति यति फलेको छ र यो धेरै राम्रो लाग्यो।
ए एकदम ठिक रहेछ।
हजुर, र यसलाई चाहिँ मैले अहिले बढाएर अरू 10 बोट लिएर आएको थिएँ, फेरि दुईजना त्यहाँ साथीहरूले मागेर 2टा बोट दिएँ।
हजुर सर।
अरू त्यो त मैले हुर्काउँदैछु। माथि काँक्रा छ, तल त्यो छ।
हजुर हजुर।
साथीहरू यहाँ राखिएको छ। अब यो कुस हो।
हो त नि, एउटा किसानलाई चाहिने हरेक कुरा कुस होइन?
हजुर, यो पनि एउटा कुस हो।
अँ हो, यो पूजा आज निउवा फलिसकेको है त्यत्रो बुटोमा नि।
हजुर, अब यो निउवा, यो पूजा यो निउवा, यो पनि निउवा, यो लगभग 12 मासे जस्तो फल्छ। र अर्को भनेको यो सिल्टिउर।
यो
हजुर, यो मैले यो सिल्टिउर ल्याएर लगाएको थिएँ।
हजुर सर।
यो चाहिँ भाले निस्को, यसको नि भाले पोथी हुने।
ए हुँदो रहेछ होइन?
हजुर, यो भाले निस्केको हुनाले मैले अहिले फेरि यो पोथीवाला ल्याएर यहाँ सिल्टिउर पनि लगाएको छु।
हजुर सर।
अब यतापट्टि डाले घाँसहरू भयो। अब यो असिनाले खाएर कोदो मकै भाँचेर अनि
यो कृषिलाई प्रेम गर्ने माया गर्ने मान्छेले गरेको आज हामी देख्दैछौँ कि यो त हजुर त एकदम ठुलो उदाहरण हो नि त।
हजुर हजुर अब यो एउटा लाली गुराँस पनि हाम्रो एकदम महत्त्वपूर्ण।
हजुरलाई यस्तो अब गाउँको ल्याएर रोप्नु भएको होइन, यस्तो भिरपाखाहरूमा यस्तो गाउँको होइन उसमा बसेर यत्रो अद्भुत कुराहरू चाहिँ छ नि त।
अब असुरो, यो असुराको बिरुवा नि मैले यहाँ,
यहाँ त एउटा रिसर्च गर्न आउन पनि सकिँदैछ कि कुनै पढ्ने कृषि पढ्ने व्यक्तिहरू रिसर्च गर्न आउने ठाउँ रहेछ कि यो त।
हजुर एकदम यो असुराको बिरुवा नि हुर्काउँदैछु। हजुर हजुर, अब यो असुरो पनि हो होइन, यो खिर्रो असुरो ती संरक्षणको हिसाबले महत्त्वपूर्ण।
असुरो भन्छन् होइन यसलाई। रुकुम सरकोमा आइएको छ र सबै जानकारी लिँदैछु मैले।
अब त्यस्तै अब हामीले अब
यो त आँखेटोहरू फलेकै रहेछ होइन।
हजुर अघि उताको सिल्टिउर,
हजुर,
अनि त्यहाँबाट यो चाहिँ एभोकाडो।
यो चाहिँ एभोकाडो ए फलिसकेको है सर, कस्तो राम्रो फलेको रहेछ हेर्नु त।
हजुर, यो चाहिँ अझ उता अर्को ठुलो बुटो राम्रै फलिन्छ।
अब हामी कताबाट जान्छौँ गएर यसलाई जाम हिँड्नुहोस्।
अब यतैबाट जान्छ नि त। यो गुजमेरी हो।
र हजुर देखाउन पर्ने कुरा देखाउनुहोस् है फटाफट।
हजुर, यो गुजमेरी भन्ने जात हो।
हजुर सर, यसको काम के हो, के गर्छ यसले?
यो नि खाने फलफुलै हो।
ए फलफुलै हो यो पनि। अनि यो केरा होइन, यता केराहरू पनि लगाउनु भयो।
रामदेवी सर घर जाउँ। हजुर,
ओहो, यहाँ त अलि भिड रहेछ सर, किन यस्तो भयो?
यो पहिरो हो, यो पहिरो गएको
प्रकृतिले हो कि पहिलाले हो सर? ओहो, यहाँबाट एकैचोटि डाइरेक्ट हेर्नु त, तल लगभग 1 किलोमिटर टाढा चाहिँ डाइरेक्ट रहेछ।
डाइरेक्ट छ यहाँबाट। अनि ऊ स्याङ्जा पनि ठ्याक्कै देखिन्छ उसले, हेर्नुहोस्।
त्यहाँ घाँस काट्नु नजानु है कहिले नि। यो स्याङ्जाको बजार हो, पक्का देखियो है।
आँधी खोला त्यो भयो।
आँधी खोला ठ्याक्कै यता भयो, यता उहाँको स्याङ्जा भयो होइन। ए त्यो देखियो, मैले जुम हाल्न पनि देखाएँ।
हजुर,
भनेपछि यहाँ तिमीले घाँस काट्नु जानुहुन्न नि यो बिचमा होइन?
यो तल डिलोतिर गइन्न के अरे, यो माथिपट्टि त अब सम्मै जस्तो नि छ।
त्यहाँ अलिअलि अलिअलि
यो म आफैले काटेको घाँस हो, यी डाले घाँसहरू त्यहाँ पनि रोपियो छ। अब यो धान यसो अब नयाँ खाने भन्छन् होइन।
त्यस्तो धान पनि टक्क लाउनु भएको छ। यो फुलहरू टक्क रोप्नु भयो होइन। अनि त्यसपछि घाँसहरू त थुप्रै रोप्नु भएको छ
अनि अहिले फल त हजुरलाई देखाउन सकिएन। अब हेरी यति पनि धेरै चिज छ क्या, हेर्नु।
अझै है।
यो एउटा लरेया बन्ने हो फेरि,
ए हे अँ
सुन्नुभयो, यो एउटा लरेया भयो। अब यहाँ गिठा छ होइन, रानी गिठा।
गिठा छ।
अनि त्यसपछि अब यही अब यो रानी गुठा, अनि यो जाँते तरुल भन्ने नि पनि यहीँ छ होइन।
ए रानी गिठा भन्छ यसलाई, जाँदै जाँदै पनि हेरेछ। हजुर हो,
अनि त्यसपछि अर्को भनेको हेरियो चाहिँ यो कोइरालो, यो हामी कहाँ सेतो फुल्ने कोइरालो छ, यो चाहिँ रातो फुल्छ।
यो हो। ए अँ ए कोइरालो भनेको यो पो रहेछ, हामीले खाइन्छ नि त।
हजुर, खाइन्छ नि, अचार खान्छौँ नि। अब यो लगभग टाँकी र यो उस्तै उस्तै देखिन्छ।
अँ हो त नि क्या, अचार खाने।
मैले यति अध्ययन गर्दा नि टाँकीको पात र यसको पात अझ छुट्याउन सकेको छैन कि।
अँ सक्नु भएन हो यो अझ हो त नि।
मैले धेरै मिहिनेत गर्दा नि यसमा एउटा केरा पसाएको थियो, 200 कोसा थिए एउटामा।
हो हो हो, 200 कोसा यो उसमा। अँ अहिले एउटा फेरि पसाएको छ।
अहिले ऊ एउटा फेरि पसाएको छ, त्यो केका पनि लगाएको छु होइन।
हो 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 हो
अब एउटा यहाँ एउटा अलैँची पनि छ हौ।
हो हो ए अलैँची। अँ भनेपछि संसारमा उब्जेको जति यो के हो सर फेरि यो?
हजुर, यो कुर्सिम्लो भन्ने घाँस हो, यो मौरीका लागि असाध्यै राम्रो।
ए कुर्सिम नि घाँस अरे।
फेरि यो फुल फुल्छ, यो धेरै जसो फुलिरहन्छ।
असाध्यै राम्रो है। फुल फुल्छ सर यो?
यो पनि उन्नत घाँस हो। यो फेरि यहाँ अर्को एउटा बिरुवा छ, यो नि नेपियर हो, यो पनि अलि नयाँ खालको उन्नत खालको।
अँ के घाँस हो यो? ए यो के हो फेरि?
यो नि सिल्टिउरै हो,
1 इन्च जग्गा छोड्नु भयो भने चाहिँ सर हजुरले?
यो नि सिल्टिउर हो। यो फेरि यो कपुर भन्ने हो।
कपुर भन्ने।
हजुर,
चमत्कार रहेछ सर। ल रुख गोलमेडा छ।
अनि यो अनार, यो अनार हो।
अनार यो भयो।
अब
अब यो त काँक्राबारी नै भयो होइन, अझ यहाँ भिन्डी पनि भयो।
यो काँक्रा,
यो के हो सर फेरि यो अर्को चाहिँ सम्धिनी साग।
यो सम्झिनी साग भनिन्छ यसलाई। हजुर,
क्या अचम्म अचम्मको चाहिँ उयोहरू हामीले देख्न सुन्न पाइएमा है।
सम्झिनी साग हो। अब यो
काँक्रा हेर्नु पनि कति टिप्यो 300 यति यहाँ।
300 किलो टिपिसकियो अब।
हो, अहिले खुसी लाग्यो एकदम। यो एउटा उदाहरण हो त्यसरी मकैबारीमा।
ल हेर्नुहोस्, अब यो स्याउ हो, यो स्याउको बुटो हो।
यो त स्याउ हो।
अब ल हेर्नु, काँक्रा यसरी फल्दैछ। अब यहाँ भित्रभित्र यो मैले भने नि जापानिज सुन्तला यहाँभित्र छ, ऊ त्यहाँ एउटा छ, हेर्नु उहाँ एउटा छ, त्यहाँ छ, यहाँ छ, यसरी रोपिएको छ।
ए हजुर रोप्नुभएको छ हो। उहाँ एउटा त्यहाँ एउटा रोप्नु छ यसरी होइन। जापानिज सुन्तला अन्त
अब अलिकति एभोकाडो यसो हेरौँ न त यहाँ।
हुन्छ।
काँक्रा पनि यसरी लानु, काँक्रा यहाँ फलेको छ, यहाँ फलेको छ, यहाँ फलेको छ, यहाँ फलेको छ, त्यहाँ फलेको छ, त्यहाँ यहाँ फलेको छ, यहाँ फलेको छ होइन।
कति राम्रो के। बुझेँ। 3G cutting गर्नुभएको सर? ए
यहाँ बोडीहरू छँदैछ।
एकदमै। यो चाहिँ होइन अब अत्याधिक भन्छ कि यसलाई, अति उत्तम खेती भन्छ कि, सघन बाली भन्छ कि यसलाई।
त्यही त सघन सघन बाली भन्ने कुरो छ नि सर। ल हेर्नु एभोकाडो हेर्नु, ल एभोकाडो असिनाले हानेर अझ होइन भने यो धान्न सक्ने थिएन।
ओहो नि अझ होइन। हो बुझेँ मैले। यस्तो राम्रो।
यो अझ पुरानो बुटो हो,
यो चाहिँ कति रुपियाँ किलो पर्छ अरे सर यो?
यो त 800-900 रुपियाँ किलो।
यो होइन।
हजुर।
ल अरू अब के के छ ठ्याक ठ्याक देखाउनुहोस् है। यो एकदम यो हजुरको यहाँ के छ भने यो उदाहरणले गर्दा मान्छे अल्छी हुँदैनन्, केही न केही।
अब अर्को कुरा भन्नुहुन्छ भने अब यहाँ यो प्लास्टिक टनेल छ। अब यहाँ गोलभेडा खेती मात्रै होइन कि यहाँ अरू अरू पनि धेरै थुप्रै चिज छ यहाँ।
काउलीको बिरुवा उत्पादन गरिसक्नु भएको छ।
यहाँ भइसक्यो। अब
अनि त्यसपछि यो के हो सर फेरि?
यो क्याङकुङ भन्ने साग हो, यो असाध्यै पोसिलो, नाम त्यस्तै छ।
क्याङकुङ भन्ने यो चाइनिज साग हो सर? हो त्यो नि।
हजुर, नाम त्यस्तै छ, असाध्यै पोसिलो।
हजुर।
यो असाध्यै पोसिलो साग हो। यो अलिकति डढुवा लाएर त्यो एउटा दुईवटा बिरुवा पनि मरे, रासायनिक प्रयोग नगरौँ भनेर।
त्यस्तो हुन्छ।
ऊ यहाँ
टमाटर काँडछाँड कति राम्रोसित गर्नुभएको छ सर, यो त अत्यन्तै एकदम उत्कृष्ट काँडछाँड भन्छ क्या यसलाई, एकदम
हजुर ल हेर्नु, यो पनि एउटा मल राखेको हो।
औषधि हो तपाईँको यो अर्ग्यानिक मल औषधि भनौँ न।
हजुर
त्यो झारपात कुहाएर बनाउनु भयो होला होइन?
होइन, यो चाहिँ यसको विधि के छ भन्नुहुन्छ भने यो पिपलका रुखको खेतको माटो त्यो तरिकाले बनाएको हो।
ए हो, बुझेँ मैले। पिपलको रुखको माटोमा गहुँ साहुँ त्यो के मिलाएर होइन, भेली गहुँ मिलाएर पिठो सिठो
हजुर भेली गहुँ पिठो चापड त्यस्तै त्यस्तै मिलाएर बनाएको।
त्यस्तो बनाएर बनाउनु भयो।
यो बिरुवा यो
अब यो बिरुवाहरू त काउलीको कुन कुन यो चाहिँ काठमाडौँ लोकल हो सर कि हाइब्रिडै हो?
होइन काठमाडौँ लोकल होइन, काठमाडौँ लोकल त्यता उम्रिँदैछ भर्खरै।
उताको छ।
काठमाडौँ लोकल र पुर्खाउलीको हाम्रो यहाँको लोकल पनि छ।
यो अहिले बिक्रीमा पनि छन् कि घर मात्रै लाउने हो?
यी बिक्री पनि छन् सर, अब तर आफूले पनि लगाउनु पर्ला।
रुपियाँको कति हो?
रुपियाँको 5 रुपियाँको
रुपियाँको भन्नाले जस्तो एउटालाई 5 रुपियाँ पर्छ कि, किनभने यति बेलाको त अलिक महँगो पर्न पनि हेर्नु सर, 10 रुपियाँसम्म।
एउटालाई 5 रुपियाँ। यो हाइब्रिड हो। नेपा 60 भन्ने हो यो, नेपा 60 होइन।
ए यो
त्यति नै दिइयो छ।
ठिक छ, केही छैन। अब धेरै उत्पादन गर्दाखेरि बिउ मात्रै उठोस् भन्ने हजुरको चाहना रहेछ कि, बिउको लगानी उठोस्।
अब भने हामीले यसैबाट सम्पन्न दाजुको सुन्तला अघि पनि देख्यौँ होइन।
सुन्तला त देखियो कि जस्तै फलेको। अब यो काउलीहरू पनि कति पाता जन्माउनु, यहाँ जमाउनु भएको कति पाता जति?
यो काउली, यो विभिन्न किसिमको यो पाताभन्दा पनि यहाँ एक पाता त हो जमाएको हो त्यो नेपा 60 भन्ने।
हजुर
अरू त अब कतिपय यहाँ आफ्नै घरैको नि हो, पाताको हिसाबै भएन गरिएको छ।
भएन भएन।
यो सेलरी भन्ने जात हो, यो पनि अन्य जात हो।
यो काँक्रो हजुरले यस्तो यो चाहिँ लाउने आइडिया मलाई एकदम खतरा लाग्यो कि, अलिअलि छाँक्रा होइन, त्यसपछि मकैका झाँगा हालिदिनु भएको रहेछ।
हजुर
मकै पनि फलो, त्यही मकैको ट्याकटुक्का पारिदिनु भयो, मकै त निकाल्न परेन, त्यसले थाँक्राको काम नै गर्दो रहेछ कि होइन।
हजुर हो,
साह्रै राम्रोसित लाउनु भएको रहेछ कि। काँक्रा खेती चाहिँ अद्भुत किसिमको।
त्यही त। अब यहाँबाट
काँक्रामा झरुवा लाग्छ नि, खास कारण के रहेछ सर?
त्यो खाद्य तत्त्व नपुगेर विशेष गरी अब यो औँसा पार्ने झिँगाले पनि धेरै सत्यानाश पार्छ।
हो
लेख्न के गर्नुभयो त्यहाँ मैले पासो एउटा मोहनी भन्ने छ होइन, पेपर होइन, पेपर भनेको
हो बुझेँ मैले। छ पहेँलो पेपर अर्को नि छ। ए
ऊ होइन, यहाँ एउटा डब्बा देखियो नि,
देखेँ देखेँ, ऊ भयो भयो, मैले हेरी तान्छु छोडिदिनु।
अनि अर्को डब्बा यता नि छ क्या फेरि।
ए हो त होइन सर, त्यो
यहाँ त पाता त कति छन् कति लेखेको छैन, लेखेकै छैन।
छन् छन् छन्, त्यो त चाहियो कि। यो चाहिँ मिनी टलेन हो नि सर?
यो के अरे प्राविधिक रूपमा यसको ठिक छैन, यो एकदम ठिक छ बुझ्नुभयो नि।
छैन छैन, ठिक छ, गुड रहेछ यो।
यो चाहिँ नि 2 मिटर
हजुर हो, ठ्याक्क पिल्लरै हालेर गर्नुभएको रहेछ होइन सर, कति राम्रोसँग बनाउनु भएको छ। माथि के हाल्नुभएको छ? माथि भाटाहरू हो? ए
3 मिटर धुरी, 2 मिटर यो
हो हो, 2 मिटर त हो। भनेपछि यहाँ मान्छे ठोक्किने क्यार्ने छैन हो, त्यस्तो हुनु पर्छ।
केही नै छैन। यो यहाँ हाम्रो यो 1600 मिटर 1400देखि 1900को उचाइमा यो एकदम उपयुक्त उचाइ हो, बुझ्नुभयो।
ठोक्किने भयो भने जे हुन्छ, उपयुक्त छ। हजुर हो हो।
तर यो त्यस्तो होइन। तर यहाँ पनि अब आफूलाई घर खर्चीका लागि बाह्रै महिना यहाँ टमाटर खाली हुन्न, यी माथि गए फेरि अर्का आउँदैछन्। यो हामीलाई घर खर्चीलाई यहाँ खाँचो कहिल्यै हुन्न।
अर्को आइसक्यो। छैन छैन।
र अरू बिरुवाहरू बनाउने त्यो जापानिज साग हो फेरि त्यो।
यो होइन
यहाँ सागैमा चाहिँ 3-4 प्रकारका छन्, बुझ्नुभयो नि के छ।
छ छ छ छ सर, छ छ।
अब हेरी स्ट्रबेरी भन्ने गुलियो झार हो त्यो चाहिँ नि, अब त्यो मुन्टाला हो त्यहाँ पनि
ए अँ लगभग कति जति प्रजातिहरू छन् सर हजुर सबै गरेर यस्ता 500भन्दा माथि रहेछन् क्या सर होइन?
यहाँ त्यो छन् होला, त्यस्तै होला न सबै गर्दाखेरि त अब होला हाम्रो अब यो तिते करेला भइहाल्यो होइन, तिते भन्टा भइहाल्यो।
जाऊँ अब हामी घरतिर जाऊँ अब। करेलाहरू भयो।
अब
हजुरले त यो सबै कुरोको बाटोको नि कति राम्रो सदुपयोग गर्नुभएको कि यता बाटो छ, माथि थाँक्रा हाल्ला हेर्नु त घिरिम्ला फलेका।
यो सिमी छ। अब यो फेरि यो हाम्रो लोकल गोलभेडा हो, लोकल टमाटर।
यो चाहिँ लोकलै हो,
यो चटनी खानलाई स्पेसल भनेको।
स्पेसल हुन्छ सर। अनि यिनीहरू के हो सर? यो फेरि यो यो भयो होइन त।
यो रुख गोलभेडा हो। यसका बेरमा अब हजुरहरूले गाडी हानेर ए यहाँ टिपिएको टिपिए छ, झाल धेरै भएको छैन।
यहाँ घिरिम्ला कस्तो फलेका, पातलो झाल भए पनि 3G cutting गर्नुभएको छ, राम्रो फलेको।
ऊ त्यता त्यता गइराखेको छ, उताबाट आइछ फेरि फल्दै एउटा।
अब त्यो आहा
अब यो यताबाट गएर त्यता आउँछ। अब यो त फेरि त्यो अर्को घिरिम्लो त्यो हो।
ओहो, अनेक गर्न सकिँदो रहेछ सर यति जग्गामा।
अब यो पारिजात भयो,
हजुर, यस्तो आइडिया तपाईँलाई कसरी आयो सर?
ती उयोहरू नि छन्।
यति छोटो यति सानो जमिनमा यति घनत्व मिलाएर खेती गर्न सकिन्छ हुन्छ भन्ने आइडिया कसरी आयो सर?
हजुर अब यो त सबै कुरा देख्न नै देखियो एउटा कुरा, अर्को कुरो अब आवश्यकता पनि भयो होइन। हामी आफू एउटा किसानलाई हुने आवश्यकता आफूलाई त आफैले उत्पादन गर्न सकियो, हामीसँग माटो छ।
हो,
माटो त यति इमान्दार छ कि जे भन्यो त्यही दिन्छ माटोले।
त्यही दिन्छ अब आफूले परिश्रम र अलिकति दिमाग लगाउनु पऱ्यो,
त्यसो भएर हामीले परिश्रम गर्नु पर्यो। अम्बा सारे अम्बै फल्छ, स्याउ सारे स्याउ नै फल्छ होइन।
फल्छ सर।
त्यसो भएको हुनाले त्यस्ता कुराहरू छन्।
जाम भयो। अब यता हामी घुम्दै यहाँ आइसक्यौँ होइन। अब फुलहरू पनि रोप्नु भएको छ। यो भयो।
यो चाहिँ चाख्नुभयो,
यो मैले चाखिसकेँ अघि हामी सुनेकै हो। हजुर, हो त्यो भयो।
यो अर्कै चिज हो, यो अर्कै चिज हो होइन। अब यस्ता यस्ता सबै कुराहरू छन् यसरी। अब मौरी, हामीले मौरी पाल्न लागेको त कति वर्ष भयो?
अब यो मौरी होइन?
20-22 वर्ष भयो,
लगभग 20-22 वर्ष भयो।
हजुर,
23 वर्ष भयो, 60 सालदेखि नै
14 घार मौरीबाट 2 क्विन्टल मह पनि हामीले उत्पादन गऱ्यौँ
14 घार मौरीबाट वर्षको कि म 6 महिनाको?
वर्ष भनौँ न,
2
एक वर्ष।
एक वर्षमा 2 क्विन्टल मह पनि उत्पादन गऱ्यौँ।
क्विन्टल है।
अहिले हामीसँग 9वटा घार छन्, 9 घार छन्।
हजुर सर।
9 घार मौरी ठिकै छन्।
मौरी हो, जस राम्रै छ मौरीहरू।
अब मौरी ठिकै छ, अरू 9 घार चाहिँ राम्रै छ। त्यस्तो
काँक्रो भए पनि रहेछ। यो अलिकति औषधीय रूपमा ऊ रहेछ कि होइन?
काँक्रो छ, गाँजा हजुर, यो पनि चाहिन्छ।
त्यो चाहिन्छ नि फेरि, किनभने हामीलाई त त्यो जडीबुडी चाहिँ चाहिन्छ कि त्यो औषधि बनाउन।
अब यो खास गरी के छ भन्दा अब यो हामी एउटा किसान भनेपछि यो जैविक विविधता अनिवार्य चाहिन्छ, यसको संरक्षण, प्रवर्धन र उपयोग।
अनिवार्य चाहिन्छ कि। यो दारी गिठो होइन?
यो दारगिठो यो मैले आफू सानो छँदाखेरि बिरुवा सारेर हुर्काएर ठेका कुनेर मेरो घर धार्ने ठेको दारगिठाको छ, आफैले बनाएको त बनाएको नि 20 वर्ष भयो होला
छ है, आफैले बनाएको हो।
है। त्यसरी एउटा
यो घरवरिपरि त यति गर्नुभयो र अरू पाखा पखेरामा के के लगाउनु भयो?
अरू पाखा पखेरा धेरै त छैन हेर्नु। अब यता तलतिर त्यही डाले घाँस यही हो।
हजुर हजुर,
अब अरू आफू एउटा किसानलाई चाहिने चिजहरू अब यहाँ आरू भयो।
त्यही त नि, सबै कुरा क्या लगभग तपाईँको भनियो नि 500 जति कुराहरू यहाँ छन् होइन।
अब
अब यो भिडियो मार्फत के बुझ्नु पऱ्यो भने कुनै कृषि सम्बन्धी रिसर्च गर्न, के अनुदान अनुसन्धान गर्ने चाहनेहरूले होइन, हजुरले अब त्यो ट्रेनिङ दिने मान्छे पनि त हो नि त, त्यो कुराहरू सिकाउने मान्छे आउन सक्नुभयो, बुझ्न सक्नुभयो होइन।
हजुर हो, थोरै जग्गामा यी तरकारीहरू खुर्सानीहरू अकबरे भन्नुभयो नि, ल हेर्नु यो चाहिँ अब अझ यसको स्याहार सम्भार छैन, हामीले टिपेर खाने यो ओरिजिनल अकबरे यो हो।
अरू केही छ सर? हो हो, त्यो हो, हो त्यही हो, हो त्यो हो, हो सर, एकदम
सुन्नुभयो, मैले 4वटा बेर्ना ल्याएको थिएँ त्यो पिट्लेबाट, त्यो किसानले दिन्न दिन्न भन्दा भन्दै मैले बडा मेहनत गरेर मागेर ल्याएको हुँ।
हो।
यतापट्टिका त्यति राम्रो भएनन्।
धेरै वर्ष फल्छ होइन सर यो?
यो धेरै फल्छ सर, यो 3 वर्ष भयो यो यस्तो फलिराखेको छ।
धेरै वर्ष हो, फल्छ। गाउँ पनि रमाइलो सुन्दर है, भिर पाखाहरूले भरिएको।
अब यो यी बुढो बुटो नि भयो। अब यो सरादे सिमी हो, यो 16 सरादमा फल्छ यो।
हो हजुर, त्यो भयो, एकदमै सही भन्नुभयो हजुरले।
अब
सर ल अब अरू केही बाँकी छ सर हजुर? हामी
हजुर अब यस्तै हो, अब जे होस् हामीले गरी खानुपर्छ भन्ने मान्यता हो।
पर्छ।
अब हजुरले पनि यो किसानहरूलाई अलिकति उत्प्रेरित गर्ने खालका कुराहरू गर्नुहुन्छ,
मेरो भिडियोहरू यहाँ हेरिराख्नुहुन्छ एक दुईवटा कहिले कहिले हाल्छु नि, मैले खुर्सानीको हालेको थिएँ, अब फेरि भोलि पर्सि पनि एउटा बनाउँछु।
मैले हेरिरहन्छु। तपाईँका भिडियोहरू हाल्नुहुन्छ हो। तपाईँले गरेकोमा मैले कमेन्ट गरेको अलि गरेको भनेको त्यो झारनाशक हाल्नुभयो रहेछ नि, त्यो त्यस्तो नहालौँ।
हान्नुहुन्छ? त्यो हो नि, यस्तो छ, त्यसलाई विज्ञानको हिसाबले हेर्दाखेरि
तर त्यसले चाहिँ नि फेरि त्यो कुहेपछि र मरेपछि त्यही मल पनि हुँदो रहेछ हुनलाई।
यस्तो छ, एकदम मल हुन्छ। त्यो झार मर्नु भनेको कुनै ठुलो कुरा होइन अहिलेको विज्ञानको लागि। तपाईँले थोरै नुन लगाएर छर्यो भने मर्छ।
थोरै तोरियो तेल हालिदिने मर्छ, मट्टीतेल हालिदिने मर्छ, युरिया घोलेर हालिदिने मर्छ।
आगो लाग्यो नि मर्छ।
आगो लाए त अलग कुरा भयो, प्राकृतिक कुरा भन रसायनको कुरा गर्दाखेरि हजुरले सेन्ट हुन्छ नि आफ्नो शरीरमा छर्किने, त्यो छर्के नि मर्छ। झार मर्ने भनेको कुरो पोटास हालेको घोल हालिदिने मर्छ। त्यो झार मर्ने भनेको एकदम सामान्य कुरो हो होइन। त्यो झार मर्दैमा माटो बिग्रिन्न।
तर मैले मानेको क्या, मैले मानेको
अनि सुन्नु, माटोमा पर्दा त्यो न्युट्रलाइज हुन्छ क्या एक दुई दिनमै। त्यो माटोमा भनेपछि न्युट्रलाइज हुन्छ, बुझ्नुभयो नि हजुरले, त्यो शून्यमा जान्छ क्या होइन। झारको आउँछ र त्यसलाई हामीले त्यति साह्रो बेस गरी मैले त धेरै प्रयोग गरेर हेरेँ होइन, विभिन्न तरिकाले प्रयोग गरेर हेरेँ, त्यो त्यस्तो केही हुँदैन। त्यो सबै हावामा हल्का पर्ने हो, त्यो पछि चाहिँ पूर्ण रूपमा न्युट्रलाइज हुन्छ। त्यो अब त्यो के हुन्छ भने कुनै कुरा पनि अब खाद्यान्नमा पऱ्यो, डाइरेक्ट पऱ्यो भने त रसायन हो, त्यसले असर पार्छ जसै पार्छ, त्यो पूर्ण अर्ग्यानिक होइन होइन। तर के हो भन्दाखेरि अब कृषकहरूले जस्तो अब 200-300 खेताला झार उकाउन लाउँछ भनेदेखि त्यो अवस्थामा त्यो हालेर गर्दा केही फरक पर्दैन क्या मैले, किनभने विज्ञानले धेरै कुरा निकालिसक्यो नि, ती कुराहरूलाई हामीले एक्सेप्ट गर्दै गर्दै मिलाएर असर नपर्ने तरिकाले प्रयोग गर्न जान्नु पऱ्यो कि
पूर्ण अर्ग्यानिक होइन। ठिकै हो, त्यो त्यस हिसाबमा गर्नुभयो। जान्नु पऱ्यो। तर के छ भने कहिलेकाहीँ अब फुल फुलेको अवस्थाको झार छ भने त्यो फुलमा त मौरी पनि जान्छ, त्यसले त असर जसै गर्छ,
होइन। हजुरले भनेको फेरि सही हो, जान्छ होइन। होइन त्यो बेला चाहिँ मौरीका घारहरू थुनथान हालेर अलिकति साँझ पख बेलुका पख हाल्ने, त्यो 1-2 घन्टामा त्यो चाहिँ के हुन्छ भने सुकिहाल्छ।
त्यसको असर त गइहाल्छ होइन।
सुकिहाल्छ, सुकेपछि त्यो सकिहाल्यो कि त्यो त्यस्तो बिख हाल्नु र बिख होइन नि, त्यो हर्बिसाइड हो नि होइन। त्यो चाहिँ तपाईँको त्यो कीटनाशक औषधि होइन, त्यो मैले अनुभव गरेको है।
मैले सुन्नु, त्यही त हजुरले त भन्नु, र मैले यसो उयो नगरेका नि हुन्थ्यो, मैले नगरेका नि हुन्थ्यो होइन।
फेरि हजुरले कीटनाशक औषधि हाल्नु भने मौरी एउटा नि मात्दैन।
अब यो झार त उखेलेर बरु खेताला लगाउने, त्यसबाट कम्पोस्ट बनायो भने ल हेर्नु, यो काँक्रो छ नि, यो काँक्रो मरिसकिएको काँक्रो हो त्यो।
हजुर हो,
अब यही त्यही झार उखेलेर त्यहीँ थुपारिदिएको त्यस्तो भयो काँक्रो के हेर्नु।
भइहाल्यो त्यो हो त्यो झाल होइन, हेर्नु त कति राम्रो
त्यो झाल हेर्नु, त्यो त नमुने हो। यो मैले घसेटा लगेर त्यहाँ राखिदिन्छु, मुन्टा यसै आयो नि।
आइसक्यो।
अझ त्यसलाई मैले लगेर अझ राखिदिन्छु, अब त्यहीँ 1000का काँक्रो त्यहीँ फल्छ क्या, बुझ्नुभयो।
अझ राख्दैन, एकदम सही, यो त सही हो होइन। मैले त अनुभव गरेको कुरो
हो त्यसैले अब मैले हजुरले बनाएका भिडियोमा अलिकति कमेन्ट पनि लेखेको थिएँ क्या, यसो नगरेका हुन्थ्यो कि भनेर, नत्र अरू हजुरले कृषकहरूलाई एकदम उत्प्रेरित गर्ने होइन।
होइन, लेख्नुभएको थियो अनि सही हो।
अब एउटा कतिपय
होइन, विज्ञानको कुरो के हुन्छ भने जस्तो हर्बिसाइडको कुरो सिकाउँदैछु होइन मैले, हजुरको जमिन बाँझो भयो, गोरु पनि छैन, जोत्न पनि सक्नु भएन, बाँझो छ, खेती लाउन पनि सकिएन। अब त्यसमा खेती हुन्छ कसरी भन्दा हामीलाई समस्या पारेको केले हो भन्दा झारले हो।
झारले हो,
झार नियन्त्रण गरेर हामीले बाँझोमा डाइरेक्ट डोबेर भट्ट, मास, मकै, जरे खेतीहरू सबै गर्न सकिन्छ। जस्तो आलु गर्न सकिन्न होइन, अब त्यो जमिन मुनिको उसलाई जोत्नै पऱ्यो, त्यो माथि यत्र यत्र जरा आउने यसो फिजाइदिनुलाई सबै टोटल बाँझोमा गर्न सकिन्छ, तर मल चाहिँ जमिनमा चाहिन्छ होइन।
फल्नेलाई सकिएन हो।
त्यो झारको लागि नियन्त्रण गरेपछि सेलेक्टिभ हर्बिसाइड भनेको अझ सेलेक्टिभ भनेको मकै नमर्ने, झार मात्रै मर्ने, धान नमर्ने, धानमा अरू भएको झार मर्ने, त्यो छुट्टा त्यस्तो हुन्छ।
त्यो त मल त्यहीँ हुने भयो। कोदो नमर्ने कोदाको झार मर्नेको पनि छ होइन।
त्यो भनेको विज्ञानको सबभन्दा ठुलो चमत्कार हो कि, किनभने तपाईँको चाहिँ अत्यन्तै न्यून खर्चमा जस्तो 10,000 लाउने खर्च मैले 700-800मा सिद्धाएको छु कि भनेपछि कुरो बुझ्नु त्यो विज्ञानको र प्रयोग हो। तर त्यो प्रयोगलाई केही न केही रसायन
त्यही भएर हाम्रो बुढीले पनि देखेर होइन हामीले नि यस्तै यो झार उखेल्ने हो क्या, हेर्नु
त्यो कुरालाई जस्तो सकेसम्म झार उखालेर खेती गरेर प्राकृतिक तरिकाले प्राकृतिक उसले गर्ने हो
यो उखेल्ने हो, खेताला लाएर यहाँ काउली लगाउने हो। त्यसो गर्नुभन्दा त्यसरी मारिदिनु भने उसले मैले नै हुन्न भनेर मैले माने, त्यति कुरा हो।
अनि सही गर्नुभयो हजुरले, त्यो त एकदम
अरू हिसाबमा हजुरको धेरै राम्रो छ होइन। अब यसरी अब कतिपय मान्छे अब एउटा सरमले पनि गर्ला, कतिपय ज्ञान लिएर पनि गर्ला, त्यो चाहिँ अब
हो। हो होइन, त्यो त एकदम अर्ग्यानिक त सकेसम्म त हामीले पुरा अर्ग्यानिक पद्धतिबाटै गर्नुपर्छ। विकासी मल पनि प्रयोग गर्नुहुन्न। अब कहिलेकाहीँ अब व्यावसायिक रूपमा यताउति गर्दाखेरि
होइन। हाम्रा पिता पुर्खाहरूलाई त थाहै थिएन नि, 18-20 सालदेखि त हो नि त रासायनिकको प्रयोग गर्न लागेको
त्यही हो, खास त आवश्यक छैन कि मैले झार मारेर हेरिसक्दाखेरि अहिले मसित मल खाँदै नहुँदा नि अरूको भन्दा मकै राम्रो भयो, झार मजाले बढाइदिएँ, सट्टा कुहाइदिएँ, ठ्याक्क लाग्यो
हो। हाम्रा नि एक दुईजना किसानहरूले यहाँ हालेका छन्, तर मैले गरेको छैन, त्यति मात्रै भनेको।
ठिक ठिक छ,
अरू कुरा एकदम राम्रो छ, ठिकै छ, गर्ने हो, हेर्नुहोस् परिश्रम गर्ने हो।
हो
अब के अरे कृष्ण भगवान्ले नि भनेको छ नि, कर्म गर फलको आश नगर, गरेपछि त केही न केही हुन्छ क्या।
फलको आश नगर हो हुन्छ।
अब यहाँ पनि के भयो भने हजुरले त्यहाँ भनिहाल्नु भयो नि, त्यो काँक्रा ती मेरा काँक्रा लगाएका ठाउँ मकै भाँचिएन, न चाहिँ तिनवटा ठाउँ मकै सत्यानाश भयो क्या।
सत्यनाश केले खाइदियो?
त्यहाँ किन असिनाले, हावा र असिनाले।
ए
अब त्यहाँ त काँक्रालाई थाँक्रा पनि, त्यो थाँक्राले मकैलाई नि सपोर्ट गऱ्यो, अझ मकै नि ढलेन,
हो गऱ्यो, सही हो। ए मकै पनि ढलेन, त्यो पनि भयो।
त्यो पनि भयो भनेपछि त्यस्तो हुन्छ।
र यहाँ हाम्रो अन्तिममा चाहिँ कृषक दाजुभाइलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब छोटोमा भन्दाखेरि त अब जति जे भने पनि अब हामी मध्य पहाडमा बस्ने किसानहरूलाई त यो त एउटा वैकुण्ठ नै रहेछ होइन। अब हिमालको चिज पनि ल्याएर हामीले खान सक्यौँ, अनि त्यसपछि तराईको चिज पनि ल्याएर हामीले खान सक्यौँ र प्रयास गऱ्यौँ भने माथि लेखा हुने हिमालमा हुने चिज पनि हाम्रोमा हुन सक्ने, तराईमा हुने चिजहरू नि हुन सक्ने क्या, ती चिज पनि गर्न सकियो।
हजुर। हो हो, त्यस्तो चाहिँ
त्यसैले अब हामीले के छ भन्दा अब मेहनत र परिश्रमै गर्ने हो, पसिना बगाएर खानु राम्रो, स्वास्थ्यको लागि नै राम्रो, त्यही
त्यही हो सर होइन,
रुकुम सर चाहिँ, रुकुम सर मेरो यो कृषि गुरु पनि हुनुहुन्छ।
हो।
हुनुहुन्छ हो।
मैले उहाँबाट तालिम लिएर बिच पाखरियाबाट हिँडेर आएर अनि यहाँ तालिम लिएर फेरि पाखरियाट गइन्थ्यो।
हजुर सर, हो,
जानुहुन्थ्यो
अनि तालिम सकेपछि मैले चाहिँ त्यहाँ काउली लगाएँ।
म त गुरु हो कृषकको, कृषकहरूको
यस्तो समय काउली निकाल्ने कि यो साउन भदौतिर काउली निकालेर यहाँलाई त्यतिखेर गाडी पनि खासै चल्थेन, स्याङ्जा लगेर होइन दिनको 5-6 डोको 4-5 डोको होइन काउली लगाएर बिक्री गरिन्थ्यो।
बोकेर स्याङ्जा गएर होटेल होटेलमा बेच्नुभएको क्या।
उहाँ कृषि गुरु हो, मेरो त कृषि गुरु हो। अनि त्यसपछि मैले त फार्मै चलाएँ, काठमाडौँमा 20 रोपनी फार्म चलाएँ, 8-10 वर्ष फार्मिङ गरियो होइन। एकदमै कृषि गुरु हो, मेरो प्रेरणा हो होइन। उहाँले अहिले पनि कृषि गरिराख्नु भएको छ।
हो।
म अहिले अलि अब फलफुल खेतीतिर त्यतातिर छु, अब फेरि पनि अब गर्नुपर्छ होइन। तर यो हाम्रो गाउँठाउँमा छ नि, यहाँ मैले देखेको सम्भावना चाहिँ काठमाडौँमा मैले फार्म चलाउँदाखेरि कस्तो हुन्छ भने हामी विषादीतिर गइसकेपछि अनि त्यो विषादी हालेको हालै गर्नुपर्छ।
खुसी लाग्यो।
हेर्नुहोस्, बोट बिरुवा नहालेदेखि 4-5 दिनमा सिद्धिहाल्ने त्यस्तो हुन्छ।
हो, सकभर त्यो त लानै हुन्न कि
हाम्रो एरियामा के छ त भन्दाखेरि यहाँ देखेको यो पुरै अर्ग्यानिक इन्भाइरोमेन्ट छ कि विषादीको खासै प्रयोग कहीँ त्यस्तो छैन।
हल्का फुल्का गऱ्यो नि।
रैथाने बालीहरू होइन सर, रैथाने बाली आफै ग्रो भइरहेछन्, आफै फलिरहेछन्, त्यसैलाई बढाउने हो भनेदेखि खर्च पनि हुँदैन, हाइब्रिड किन्न नि परेन, विषादी सिसादी यो टन्टो सब क्यान्सरै, घरै पछि क्यान्सर हुने हुन्छ।
कहिलेकाहीँ टमाटरहरूमा
कृषि हामीले गर्ने, तर भइरहेका रैथाने बालीहरूलाई चाहिँ प्रमोसन गरेर त्यसलाई स्केल बढाउने, बाँदर लाग्ने ठाउँमा बाँदरले नखाने कुराहरू गर्ने होइन। अनि अब धेरै अहिले बाँदरले नखाने धेरै राम्रा कुराहरू पनि छन् होइन, बजारमा बिक्री हुने, घर गर्न मिल्ने, यतातिर जानुपर्छ जस्तो लाग्छ है। हजुर के भन्नुहुन्छ
त्यही हो। अब रोकिरा व्यवस्थापन गर्ने हामीसँग उपाय पनि छन्।
किन भन्दा मैले एउटा कुरा बिछाइदिन्छु मिची भए।
रक्सी खाने किरा व्यवस्थापन गर्ने हामीसँग यहीँ हरेक चिज छन् क्या। मैले अघि देखेँ नि खाद्य तत्त्वको लागि अब पशु वस्तुहरू भए, अब अरूका लागि जडीबुटीहरू विभिन्न किसिमका होइन, तिता टर्रा रागिला वस्तुहरूबाट हामीले अब रासायनिक मलको साटो विकल्प हामीले बनाउन नि सक्छौँ।
हो हो हो, सकिन्छ।
र अब त हामी प्राङ्गारिकतिरै जानुपर्छ भन्ने मान्यता छ क्या, सुन्नुभयो नि,
होइन, त्यो एकदम हो। हो, हस् सर, हुन्छ।
त्यही
हजुरको एउटा बहुमूल्य समय र आफूले वर्षौँ दिन अनुभव गरेर होइन, मेहनत गरेर सिकेर लागेर यत्रो एउटा फुलबारी बनाउनु भएको छ होइन, यसको एक्सेस दिएर हामीलाई भिडियो बनाइदिनु भयो होइन, धेरै कुराहरू सिकाइदिनु भयो, ज्ञान गुणका कुराहरू होइन, हजुरले आफूले जानेको कुराहरू यो यसरी भिडियो मार्फत होइन, अब सही अब त्यो र सबै दर्शकहरू कृषकहरूलाई दिनुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हो। होइन मैले त्यही हो। हुन्छ, हाम्रा कुराहरू नि अब अलिकति प्रसारण गर्ने, सबैले सबैकोमा पुग्ने एउटा अवसर सिर्जना गर्नुभयो, त्यसको लागि हामी पनि आभारी छौँ होइन।
हस्,
अब हामीसँग ज्ञान त छँदैछ, यसै भुक्दै हिँडेर नि भएन, त्यसै भनेर नि भएन, पनि एउटा माध्यम चाहियो।
हो।
यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल यहाँ आमा पनि ट्याक्क आइपुग्नु भयो। आमा नमस्कार है। र हजुरको पनि ठुलो योगदान छ सरलाई यसरी सपोर्ट गर्नु होइन, र बाबुहरू छोरा रबिन होइन, र अर्को दाजु के अरे मैले त मिडियामा हेरिरहेको छु, उहाँले त ठुल्ठुलो ठुल्ठुलो ज्ञानहरू दिनुहुन्छ, युट्युबहरू छ होइन, धेरै चाहिँ एकदम ज्ञान गुणको कुरा दिनुहुन्छ।
ठुलो योगदान छ नि त। अब पहिला आउँदा केही थाहा थिएन, बिहा गरेर आउँदा आरपी सिर्जन अहिले जापान छन्, युट्युब जना। होइन पहिला बिहा गरेर आउँदा उसलाई थाहै थिएन, अहिले त यहाँ जेटिएले सक्दैनन् उसँग।
हो है,
यो बिरुवा सिरुवा बनाउनु सबै उसैले हो।
हो
म त यताउता गर्ने के गर्ने, अब म त सिकाएँ, मेरो त म त सिकाउने नै कुरो हो क्या, गरी खाऊ भने।
हो
कृषि गुरु नै घर बसी त अब
हजुर
एकदम हस् हुन्छ, धन्यवाद है
होइन।
हस् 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 ल।
सबैजनालाई है। हस् ल।